लाहुरी टिभी अस्ट्रेलिया प्रस्तुत गर्दछ गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको चुनाव बिशेष Nepal talk.
Nepal Talk with Madan Koirala, only on Lahori Television.
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।
आदरणीय दर्शकहरू नमस्कार। लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई म मदन कोइरालाको स्वागत छ। गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको यही जुलाई 31मा सम्पन्न हुन गइरहेको निर्वाचनलाई विशेष आधारित गर्दै हामीले नेपाल टकका विभिन्न एपिसोडहरू तपाईँको माझमा चुनाव विशेष तरिकाले निर्वाचन अपडेट तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। यहाँ विभिन्न पदमा उठ्ने आकांक्षी प्रतिनिधिहरू जति हुनुहुन्छ, उम्मेदवारहरू जो जो हुनुहुन्छ, जसले आफ्नो नाम दर्ता गराउनु भएको छ, उहाँहरूसँग कुराकानी गर्ने, उहाँहरूका योजना भिजनहरू तपाईँको माझमा प्रस्तुत गर्ने, उहाँले गरेका गतिविधिहरूको समीक्षा गर्ने एउटा वातावरण बनाउने कोसिस गरिरहेका छौँ, जसले गर्दाखेरि तपाईँलाई नेतृत्व चयनका लागि सहज बन्न सकोस्। हामी अस्ट्रेलियाको सिडनीमा छौँ। सिडनीको वरपर विशेष गरी न्यू साउथ वेल्स राज्यका विभिन्न स्थानहरू विभिन्न कडा लकडाउनको स्थानमा रहेको छ, लकडाउनका बीचमा रहेको छ भने आजको यस पटकको गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको निर्वाचन भने बढी नै डिजिटल भएको छ भन्दा फरक नपर्ला। र अस्ट्रेलियाको निर्वाचन पहिलोचोटि अनलाइन हुँदैछ, बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म यही जुलाई 31मा। र गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको नजिकै गरेको निर्वाचनमा न्यू साउथ वेल्स राज्यको संयोजक तथा संस्थाको उपाध्यक्ष पदका लागि आफ्नो उम्मेदवारी दर्ता गराउनुभएका देवबहादुर गुरुङज्यू, देव तमुज्यू आज हामीसँग कार्यक्रम नेपाल टकको अतिथिका रूपमा हुनुहुन्छ। उहाँहरूको भिजन र योजना सँगसँगै संस्थाको भित्रका केही गहन विषयमा उहाँसँग आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। त्यसैले ढिलो नगरिकन आजका हाम्रा अतिथि देव तमुज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। देवज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much, thank you so much. सबैजना एकदम।
आरामै हुनुहुन्छ?
अब अहिले चाहिँ स्थिति त्यति राम्रो छैन, हामी त एकदम रेड जोनमा परेको कारणले गर्दाखेरि चाहिँ हामी लकडाउन घरमै नै छौँ, घरमै नै
स्टे होम अर्डर रहेको छ, घरबाट बाहिर निस्कन सक्ने अवस्था छैन, घरमै हुनुहुन्छ होइन त?
एक्ज्याक्टली, एकदमै। हामी चाहिँ
तपाईँलाई सबैभन्दा पहिलो मेरो जिज्ञासा, यो विगत 5-6 महिनादेखि नै जबदेखि गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको निर्वाचनका लागि केही आवाजहरू मात्रै बाहिर उठ्यो, विगत 6 महिनादेखि लाहुरी टिभी अस्ट्रेलियाले निर्वाचन सम्बन्धी जानकारी निरन्तर रूपमा हामीले दिइरहेको छौँ र सबैभन्दा पहिलो प्रेसिडेन्सियल डिबेट र दोस्रो तहको प्रेसिडेन्सियल डिबेटमा पनि यहाँको सहभागिता रह्यो र तपाईँले प्रेसिडेन्ट पदका लागि कुनै हालतमा पनि म पछि पर्दिनँ भन्नुभएको थियो। अहिले उपाध्यक्ष पदका लागि आफ्नो उम्मेदवारी लिएर अगाडि बढ्नु भएको छ, किन?
अब यसलाई समग्रमा भन्दाखेरिमा चाहिँ यो एकदमै अनएक्सपेक्टेड जस्तो भयो। तर अब यो जीवनमा चाहिँ यो समयले कहाँ पुर्याउँछ भन्ने कुरा चाहिँ अलिकति थाहा नहुँदो रहेछ भन्नु पर्यो। जुन कुरा मैले सोचेकै थिएन, जुन कुरा I have never expected है, मैले कहिले एक्सपेक्ट नै गरेको थिएन। यद्यपि समयले चाहिँ मलाई त्यो ठाउँमा लग्यो जहाँ चाहिँ मैले चाहिँ आफ्नो जुन अब आफ्नो एउटा लक्ष्य, आफ्नो एउटा उद्देश्य।
समयले कसरी लग्यो अलिकति प्रस्टाइदिनु न हामीलाई।
अब यसलाई मैले कसरी भन्छु भने अब तपाईँको चुनावी जुन किसिमको एउटा दौडान थियो, चुनावी प्रक्रिया थियो, प्रचार प्रसार जुन किसिमको हुँदै थियो, त्यति बेला चाहिँ अब विभिन्न किसिमको चाहिँ यो चुनावी डाइनामिक चाहिँ चेन्ज हुँदै आयो।
हजुर
गर्दाखेरिमा चाहिँ हामी कस्तो थियो भनेदेखि हामी 4-5 ग्रुपमा भिन्दै फ्र्याक्सनमा चाहिँ हामी हिँडिरहेको अवस्था थियो। र पछि इभेन्चुअली अन्तिम अन्तिममा आउँदाखेरिमा चाहिँ हामी चाहिँ सबैजना चाहिँ एक भएर जाने, एउटा युनाइटेड टिम भएर चाहिँ जाने भन्ने खालको एउटा प्रस्ताव आयो।
हजुर, सबैजना भनेको चाहिँ को को हो त्यो सबैजना?
त्यसमा चाहिँ नि अब विभिन्न ग्रुप, एउटा अब सिङ्गल ग्रुप भइ नै हाल्यो। त्यो ग्रुपमा अब त्यो ग्रुपलाई मैले अब नाम नकिटा होला, किन सबैले थाहा भएकै कुरा हो।
हजुर,
एउटा ग्रुप चाहिँ अब उहाँहरू चाहिँ अब एकदमै एग्रेसिभली आउनुभएको थियो भनेदेखि अरू ग्रुप चाहिँ अलिकति टुक्रिएका थिए, विभाजित थिए। गर्दाखेरिमा उहाँहरूले चाहिँ तपाईँको चाहिँ सबै ग्रुपलाई चाहिँ समेटेर एउटा सिङ्गल टिमसँग चाहिँ हामी मिलेर जाउँ नि त।
कतिवटा ग्रुप मिलेर हजुरहरू एउटा ग्रुप बन्नुभयो?
अच्छा, हाम्रो चाहिँ ठ्याक्कै भन्दाखेरिमा चाहिँ पाँचवटा ग्रुप थिए, पाँचवटा ग्रुप थिए। पाँचवटा ग्रुपबाट चाहिँ मिलेर चाहिँ नि तपाईँको एउटा ग्रुप भएर चाहिँ एउटा समूह, एउटा टिम बनेर चाहिँ, जसलाई चाहिँ हाम्रो र राम्रो भनेर भनिन्छ अहिले, त्यो टिम बनेर चाहिँ नि हामी एकमुष्ट चाहिँ युनाइटेड भएर जाने भन्ने खालको एउटा प्रस्ताव आउँदै गर्दाखेरिमा मैले चाहिँ नि त्यसलाई चाहिँ एकदमै सहजको रूपले चाहिँ मैले स्वीकारेँ।
हजुर,
अनि मैले एउटा के थियो भनेदेखि मलाई एउटा विश्वास के थियो भनेदेखि मेरो अहिलेसम्मको यो समाजमा मेरो कन्ट्रिब्युसन र मेरो आफ्नो एक्सपिरियन्स सबै कुराले, नलेज सबै कुराले गर्दाखेरि चाहिँ मलाई एउटा आशा भरोसा के थियो भनेदेखि यो पटकको चाहिँ लिडरसिपमा म आफू नै अगाडि बढ्छु भन्ने मैले सोचेको थिएँ।
र जुन तरिकाले तपाईँले चुनावी तयारीहरू गर्नुभएको थियो, लबीहरू गर्नुभएको थियो, एक हिसाबले म अगाडि नै बढ्छु र मोटामोटी रूपमा तपाईँले चुनावका लागि आफ्नो प्रचार प्रसारको ठुलो एउटा योगदान पुर्याइसक्नु भएको थियो, लगानी गरिसक्नु भएको थियो।
होइन, मैले चाहिँ मेरो टाइम, मेरो एफोर्ट सबै कुरा चाहिँ मेरो आफ्नो इष्टमित्रदेखि लिएर शुभचिन्तक सबै चाहिँ तयारीमा भइसकेको अवस्था थियो। उहाँहरूले चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ अब चुनावको दिन आएर
भनेपछि यो सहमतिमा मिल्ने बेलामा तपाईँ चाहिँ प्रेसिडेन्ट पदका लागि त्यो ग्रुपमा फिट हुनु भएन।
फिट भएन भन्दा पनि त्यहाँ सबैको ओपिनियनहरू आयो, सबैले चाहिँ आफ्नो आफ्नो कुराहरू राखे। त्यो कुरा राख्दै गर्दाखेरिमा चाहिँ नि उहाँले चाहिँ नि एउटा अन्डरस्ट्यान्डिङमा उहाँले के भन्नुभयो भने यो पटक चाहिँ नि हाम्रो डाक्टर ज्ञानेन्द्र रेग्मीज्यूलाई नै अगाडि बढाउने भन्ने कुरा भयो।
हजुर
अनि मेरो पक्षमा पनि धेरैले राम्रो कुराहरू गर्नुभएको थियो। अनि मैले समग्रमा चाहिँ मैले बुझ्दै जाँदाखेरिमा चाहिँ म फेरि त्यो पोजिसनको त्यो एकदमै त्यो ऊ पनि भएन, मलाई त्यो लोभी पनि भएन।
हजुर।
गर्दाखेरिमा चाहिँ मैले के सोचेँ भने आफूलाई चाहिँ के सोचेँ भनेदेखि हो, मेरो धेरै शुभचिन्तकहरू हुनुहुन्छ, यद्यपि अहिले जुन चाहिँ अब एउटा टिमले जुन किसिमको एउटा निर्णय गर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ अब मभन्दा पनि टिमको कुरालाई चाहिँ मैले चाहिँ स्वीकारेँ भन्नु पर्यो।
भनेपछि तपाईँको टिम अहिले निर्वाचनको लागि एकदम तयारी अवस्थामा, अन्तिम अवस्थामा छ, त्यसरी बुझौँ।
एकदमै अब तपाईँको अन्तिम अवस्थामा छ र यो जुन किसिमको एउटा कोलेसन टिम बनेको छ यसमा चाहिँ मलाई एउटा खुसी पनि लागिरहेछ, किनभने यसमा चाहिँ पर्टिकुलर कलर, पर्टिकुलर ग्रुप भन्दा पनि हामी एकदमै मिक्स खालको छ, सबैजना चाहिँ सबै किसिमको लाइक माइन्डेड एउटा विभिन्न प्रोफेसनल व्यक्तित्वहरू चाहिँ यो टिममा छ। त्यसले गर्दाखेरिमा चाहिँ मलाई चाहिँ कसले लिड गर्ने भन्दा पनि कसले काम गर्छ भन्ने कुरा हो।
हजुर।
अहिलेको उसमा चाहिँ, अहिलेको अवस्थामा चाहिँ डाक्टर ज्ञानेन्द्र।
तपाईँको जुन भिजन थियो त्यो भिजन चाहिँ यो समूहले सम्बोधन गरेको छ, त्यसरी बुझौँ।
मलाई एउटा विश्वास के छ भनेदेखि यो टिमले जित्दै गर्दाखेरिमा, सम्पूर्ण टिमले जित्दै जाँदाखेरिमा चाहिँ मैले जुन कुराहरू राखेको थिएँ, म त पहिला पनि त म दुई टर्म बसिसकेँ नि, तर त्यतिखेर त मेरो भिजन इम्प्लिमेन्ट हुन सकेन।
हजुर
गर्दा यो टिमले जित्दै गर्दाखेरिमा चाहिँ मेरो भिजन इम्प्लिमेन्टेसन हुन्छ भन्ने मैले ठुलो पूर्ण विश्वास राखेको छु।
हजुर।
र त्यसलाई चाहिँ अब यो सबै कुरा चाहिँ यो म्यान्डेट भनेको चाहिँ अब भोटर्सको अहिले चाहिँ 15,298 भोटरको चाहिँ हातमा छ भनेर मैले त्यसै भन्न चाहेँ।
अब तपाईँलाई यसै सन्दर्भमा, किनकि तपाईँ त अहिले सकिँदै गरेको कार्यकालको पनि उपाध्यक्ष पदमा आफूले जिम्मेवारी पुरा गरेर अगाडि बढ्दै हुनुहुन्छ, अब अर्को कार्यकालमा पनि तपाईँ उपाध्यक्षका लागि उठ्दै हुनुहुन्छ। यो कार्यकालमा तपाईँले के कुरा पुरा गरिन या यो कार्यकालमा गर्न नभ्याएका के कुराहरू नयाँ कार्यकालमा गर्नुहुन्छ र यो कार्यकालमा गरेका कुन कुन गतिविधिहरू अर्को कार्यकालमा निरन्तर गर्नुहुन्छ?
अब यो सबभन्दा कसरी बुझ्नु पऱ्यो भनेदेखि यो स्टेट एससिसी, स्टेट कोअर्डिनेसन काउन्सिल भनेको चाहिँ यो तपाईँको चाहिँ ब्याकबोन हो। कस्तो ब्याकबोन हो भने अब तपाईँको इभन त्यो ठुल्ठुलो अर्गनाइजेसनमा पनि अब म त अब इन्फेन्ट्री आर्मी ब्याकग्राउन्डको व्यक्ति हो, लडाइँमा जाँदै गर्दा पनि हायराकीले भन्दा पनि काम गर्ने चाहिँ सिपाही नै हो।
हजुर
गर्दा हाम्रो स्टेट कोअर्डिनेसन काउन्सिलमा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो, उहाँहरू भनेको चाहिँ अन the ग्राउन्डमा काम गर्ने हो।
हजुर
हामी चाहिँ गर्दाखेरिमा हामीले काम गर्दै गर्दाखेरि चाहिँ हामीले सबभन्दा म त के भन्न चाहन्छु भनेदेखि जुन किसिमको हामी एउटा हाम्रो नै छ, नारायणीको स्लोगनै छ, एकपालीको नेपाली सधैँ सधैँको नेपाली भन्ने खालको जुन ऊ छ, त्यसमा चाहिँ नि हामीले हाम्रो कल्चर ट्रेडिसन यो ब्युटिफुल जुन किसिमको यो हाम्रो छ नेपालको, त्यो कहिले पनि हामी जुनै ठाउँमा गए पनि हामीले बिर्सनु हुँदैन भन्ने मेरो हो।
हजुर
जसले गर्दा यसलाई चाहिँ कन्टिन्युटी गर्न एकदमै जरुरी छ र हाम्रो कल्चरलाई जोगाउन, प्रिजर्भ गर्न एकदमै हाम्रो इम्पोर्टेन्ट पार्ट हो। अनि त्यसमा चाहिँ मैले चाहिँ के भन्छु भनेदेखि जुन चाहिँ हामीले सधैँ गर्दै आइरहेको रुटिन प्रोग्रामहरू छन् त्यसलाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ। जस्तो हाम्रो कल्चरहरू, हाम्रो फेस्टिभलहरू, यो सबै कुरालाई चाहिँ हामीले चाहिँ कन्टिन्युटी गर्नुपर्छ फर्स्ट थिङ। त्यसैमा मैले जोड्न चाहेँ नेपाल फेस्टिभल जुन चाहिँ गएको मेरो टर्ममा चाहिँ हुन सकेन कोभिडको कारणले गर्दा।
हजुर।
नेपाल फेस्टिभल चाहिँ एकदमै जरुरी छ।
र नेपाल फेस्टिभललाई चाहिँ मैले पहिला पनि सोचेको थिएँ, म त्यो यही पोजिसनमा आउँदै गर्दा मैले सोचेको थिएँ, त्यो मैले गर्न पाइनँ। त यसलाई चाहिँ अलिकति मोर बृहत एकदम ठुलो एउटा सिग्नेचर इभेन्ट हो, त्यही तरिकाले हामीले गर्दै आइरहेको छ। त्यो गर्दै आउँदै गर्दा पनि जुन किसिमले चाहिँ मैले गर्न पाइनँ कोभिडको कारणले, अहिले चाहिँ नि धेरै इन्क्लुसिभ, not only हाम्रो नेपालिज त आफ्नो ठाउँमा छँदैछ, हुन नै पर्यो, त्यो प्लस फरेनर्सलाई चाहिँ हामीले चाहिँ ल्याएर चाहिँ यो एकदम भव्य सभ्यले चाहिँ गर्ने भन्ने मेरो उद्देश्य छ।
हजुर
त्यसमा त्यस्तै गरेर चाहिँ अब हाम्रो प्यारेन्ट्स पिकनिक, प्यारेन्ट्सहरूलाई चाहिँ तपाईँको एकदमै अहिले त त्यति धेरै प्यारेन्ट्सहरू हुनुहुँदैन, तर योभन्दा पहिला कोभिडभन्दा पहिला चाहिँ यति धेरै हाम्रो प्यारेन्ट्सहरू हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एउटा प्यारेन्ट्स पिकनिक गरेर चाहिँ हामीले एउटा रमाउने ठाउँ बनाइदिने हामीले चाहिँ सफल भएको थियो।
हजुर
त्यो एकदमै एकदमै राम्रो भयो भन्न चाहेँ मैले चाहिँ, जुन तपाईँहरूले पनि अब सबैजना हाम्रो चाहिँ जनमासले पनि।
हजुर, हामीले अब्जर्भ गरेको छौँ, हेरेको छौँ, नेतृत्वमा गरेको छौँ। अब मैले सटिकमा जाँदा यो कार्यकाल, अबको कार्यकाल तपाईँले एउटा नेपाल फेस्टिभल जोडी नै हाल्नुभयो, तर नेपाल फेस्टिभल जस्तै कार्यक्रमहरू अन्य सङ्घ संस्थाले पनि त्यही स्केलमा गर्न थालिसकेका छन् र आजका दिनमा अब भने डाइरेक्सन फरक हुनुपर्छ कि पनि देखिन्छ, नम्बर वान। नम्बर टू, संस्थागतको सङ्ख्याका हिसाबले न्यू साउथ वेल्स एउटा ठुलो स्टेट हो, राज्य हो, त्यस हिसाबले पनि यहाँ विद्यार्थीहरू र समग्र रूपमा नेपालीकै जनघनत्व पनि अन्य राज्यहरूमा भन्दा बढी छ। त्यस हिसाबले पनि यसको स्टेट कोअर्डिनेटरको जिम्मेवारी अन्य राज्यहरूभन्दा अझ धेरै व्यक्तिको माझमा पुग्नको लागि पनि रहन्छ। अब तपाईँले एकदमै प्रभावकारी हुनको लागि अहिलेसम्म त तपाईँ प्रेसिडेन्ट पदका लागि एजेन्डा भिजनहरू लिएर हिँड्नु भएको थियो राष्ट्रिय प्रेसिडेन्टका लागि। अब सोही पद, पुरानै पदमालाई निरन्तरता गर्ने भएपछि तपाईँको भिजन र योजनामा पनि अलिकति केही परिवर्तनहरू आवश्यक होलान्। अब प्रेसिडेन्टको लागि लडिरहँदा जुन तपाईँको योजनाहरू थियो ती योजनालाई थाती राख्दै अब भाइस प्रेसिडेन्ट कन्टिन्यू रहँदाखेरि तपाईँले गर्ने मुख्य गर्ने तीनवटा गतिविधि के रहनेछन् अब आउने कार्यकालमा, जसले गर्दा कार्यकालको अन्तिममा फेरि पनि समीक्षा गर्न सकियोस्?
अब यस्तो छ, जुन चाहिँ अब मैले भन्दै गर्दाखेरिमा चाहिँ कति कुराहरू चाहिँ अलरेडी इन प्लेस, जुन कुरा मैले गर्दै आइरहेको छु, सबभन्दा चाहिँ नि अब अवेरनेस प्रोग्रामदेखि लिएर ट्रेनिङ, विभिन्न किसिमको चाहिँ फ्री ट्रेनिङ सर्भिसहरू त्यो चाहिँ अब जुन हामीले गर्दै आएका छौँ र त्यसलाई चाहिँ कन्टिन्युटी गर्न एकदमै जरुरी छ।
हजुर
अवेरनेस ट्रेनिङ भन्दै गर्दाखेरिमा चाहिँ मैले अब फर्स्ट थिङ त अब तपाईँको मेन्टल हेल्थ नै आउँछ। मेन्टल हेल्थमा धेरै समस्याहरू आइरहेको अवस्था छ।
हजुर
मेन्टल हेल्थलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अझै अझै इफेक्टिभ तरिकाले चाहिँ मेन्टल हेल्थ ट्रेनिङहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर water safety is very important, किनभने अहिले धेरै हामीले चाहिँ मैले भिएफएमलाई भिजन फर मोटिभेसनलाई सम्झन चाहेँ।
हजुर
हामी चाहिँ एकदम कोलाबोरेसन गरेर भिजन फर मोटिभेसन र हाम्रो चाहिँ एउटा एक किसिमको चाहिँ अन्डरस्ट्यान्डिङमा हामीले चाहिँ यो वाटर सेफ्टी प्रोग्राम गर्दै आएको छौँ। अहिले एउटा भिडियो पनि बन्दैछ छिट्टै, गर्दाखेरि त्यो वाटर सेफ्टीलाई हामीले एकदमै प्रायोरिटी दिन्छौँ र जुन किसिमको चाहिँ यो मेन्टल हेल्थ भन्दै गर्दाखेरि चाहिँ यो ग्याम्लिङ पनि आउँछ।
हजुर
यो ग्याम्लिङको लागि पनि हामीले ट्रेनिङ दिँदै आइरहेको छौँ। ग्याम्लिङको लागि अवेरनेस ट्रेनिङ हाम्रोमा अलरेडी इन प्लेस, यो सबै हुँदै आइरहेको छ।
हजुर।
यसलाई कन्टिन्यू गर्नुपर्छ भनेदेखि विशेष गरेर चाहिँ अब तपाईँ ट्रेनिङ साइडमा हेऱ्यो भनेदेखि जब सर्च, जब ट्रेनिङदेखि लिएर तपाईँको चाहिँ सिभी राइटिङ, जसले चाहिँ नि हाम्रो भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हेल्प होस् भन्ने किसिमको त्यो खालको अवेरनेस ट्रेनिङ ल्याउनु एकदमै जरुरी देख्छु मैले चाहिँ। अवेरनेस ट्रेनिङ त्यसरी लिनु होला। यसमा चाहिँ त्यति मात्र होइन, इभन हाम्रो पिआर भएर हाम्रो सिटिजन भएर भएकै नेपालीहरूलाई पनि कति कुरा चाहिँ गभर्मेन्टबाट चाहिँ फ्री ट्रेनिङहरू हुन्छन् भनेदेखि त्यो कुराहरू पनि, त्यो फेसिलिटीहरू पनि उहाँहरू सबप्रति चाहिँ नि हामीले सूचना पुर्याइदिने काम त्यो खालको चाहिँ हामी चाहिँ गर्छौँ। फर्स्ट थिङ
यो गतिविधिको लागि तपाईँलाई शुभकामना पनि हामी दिन चाहन्छु र साथसाथै तपाईँले एउटा कार्यकालमा आफ्नो काम गरेर प्रमाणित गरिसक्नु भएको छ, जसले गर्दाखेरि यस राज्यका व्यक्तिहरूलाई तपाईँलाई चुन्नको लागि सजिलो सहजीकरणको वातावरण पनि हुन सक्ला भन्ने आशा गर्दछु। अब यो सँगसँगै मेम्बरसिपकै कुरा गरौँ। मेम्बरसिप कति त अझैसम्म पनि पेन्डिङमै छ, भेरिफाइड हुन सकेन भनेर कति सदस्यहरूले अझै पनि गुनासो गर्नुभएको छ। अब चुनावको लागि केही दिन मात्रै बाँकी रहँदा पनि किन सबै मेम्बरसिप भेरिफाइड हुन सकिरहेको छैन?
अब यो विषयमा मैले त्यति धेरै भन्न त राम्रो न
तपाईँ वर्तमान कार्यकालको उपाध्यक्ष भएका हिसाबले मैले तपाईँलाई प्रश्न सोध्दैछु।
मैले भनिहालेँ, त्यति धेरै कुराहरू इन्टरनल कुराहरू भन्न उति उपयुक्त नहोला, तर पनि म एउटा पदमै हुँदै गर्दाखेरिमा चाहिँ मैले जस्ताको तस्तै के भएको कुरो भन्ने कुरामा म भन्न चाहेँ। सबभन्दा पहिला त हामीलाई यो जुन चाहिँ इलेक्सन प्रोसेस छ यो चाहिँ एकदमै ढिलो भएको।
हजुर
हामीले यो well ahead 3 month 4 at least minimum 3 to 6 month नै प्रायः नै हामीले चाहिँ यो तयारी गर्नुपर्ने, हामी एकदम ढिलो भएको गर्दाखेरिमा चाहिँ लास्टमा अन्तिम अन्तिममा आउँदै गर्दाखेरिमा चाहिँ अब हाम्रो जुन किसिमको भेरिफिकेसन म आफैले 3 दिन जति मैले गरेँ होला।
हजुर हजुर
3 दिनमा मैले झन्डै 3000 प्लस मैले चाहिँ भेरिफिकेसन गरिसकेको अवस्था थियो। एज अ स्टेट कोअर्डिनेटर मेरो रेस्पोन्सिबल पनि थियो र मैले झन्डै 3000 त मैले गरिसकेको थिएँ।
हजुर हजुर
अन्तरालमा के आयो भनेदेखि हाम्रो प्रेसिडेन्टज्यूबाट चाहिँ कस्तो खालको इन्स्ट्रक्सन आयो भनेदेखि अब यो कन्स्टिट्युसनको कारणले, बाइलोजको कारणले गर्दाखेरि चाहिँ अब यो क्यान्डिडेटले चाहिँ नि यो खालको एक्सेस नपाउने भनेर चाहिँ जुन किसिमको उहाँले कुरा ल्याउनु भयो, त्यसमा मैले we accepted, हामीले हो ठिक छ, कन्स्टिट्युसनमा त्यो लेखिएको छ, त्यो हो भनेदेखि त सबैले इम्प्लिमेन्ट हुनुपर्ने, योभन्दा पहिलाको टर्ममा त भएन गर्दा तर यो अहिले चाहिँ यो इफेक्टिभ हुने भयो गर्दाखेरिमा त्यसमा पनि मैले एक्सेप्ट गरेँ, अरू अरू पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँले पनि एक्सेप्ट गरे।
भएन। हजुर
तर वास्तवमा यो चाहिँ करेक्ट थिएन, किनभने चुनावमा जाने भनेर हामीले चाहिँ हाम्रो नोमिनेसन कम्पाइल गर्दै नगरेको अवस्थामा कम्पाइलै नगरे चाहिँ कसरी आधिकारिक भयो भन्ने कुरा चाहिँ यो सबैको प्रश्न छ।
हजुर।
गर्दा त्यो कुरामा चाहिँ अलिकति त्यो चाहिँ
त्यो यो मेम्बरसिप सँगसँगै अर्को भनेको यो उम्मेदवारी दर्ताकै प्रक्रियामा या फेरि क्यान्डिडेटहरूकै विषयमा पनि तपाईँको समूहमा रहनुभएका साथीभाइहरू निर्वाचन समितिसँग पनि त्यति धेरै खुसी भएको देखिँदैन। यो पनि के हो, अलिकति प्रश्न पारिदिनुहुन्छ कि यसमा पनि?
अब यसमा यस्तो छ, त्यही भने म फेरि त्यसलाई दोहोऱ्याउन चाहेँ। I think हामीलाई चाहिँ अलिकति प्रिपरेसन, अलिकति भनौँ न अलिकति टाइम, त्यसले गर्दा नै यो
होइन, समयको मात्रै कुरा होइन कि अन्याय नै भयो भन्ने खालको कुरो पनि आएको छ। के तपाईँहरूको ग्रुपलाई त्यस्तो अन्याय भएको छ, तपाईँहरूको समूहलाई अन्याय भएको छ हो?
समूहभन्दा पनि प्रत्येक क्यान्डिडेट इन्डिभिजुअललाई चाहिँ त्यो खालको इफेक्ट परेको छ। त्यसमा पनि अब हाम्रो समूहलाई पनि भन्ने कुरा पनि सही कुरा, हाम्रोलाई नै धेरै देखियो, उतातिर त खासै प्रब्लमै देखिएन।
हजुर,
गर्दाखेरि चाहिँ सबैको उहाँहरू चाहिँ ठिकै भएको हो कि के हो भन्ने कुरा उहाँलाई थाहा होला अथवा इलेक्सन कमिसनलाई थाहा होला। तर जति पनि समस्या आयो त्यो सबै हाम्रै ग्रुपलाई, हाम्रै टिमलाई नै इफेक्ट पर्यो। त्यसमा चाहिँ
यसमा केही षड्यन्त्र छ जस्तो लाग्छ तपाईँलाई हो?
मैले षड्यन्त्र छ भनेर मैले यसरी बोल्दै गर्दाखेरिमा म भन्न चाहिनँ, म चाहदिनँ।
हजुर
यद्यपि सबैजना जनमासले चाहिँ एउटा आफैले नै जजमेन्ट गर्ने अवस्था छ, उहाँले आफैले नै सोध्नु होइन के भइरहेछ भनेर उहाँले नै सोध्ने कुरा हो। मैले चाहिँ फ्याक्ट एभिडेन्स नभइकन मैले चाहिँ त्यसरी भन्न त मिल्दैन। तर पनि अन्याय यो हदमा भएको छ कि जस्तो अब एउटा चाहिँ लेखिएको छ, लेखेको थियो त्यो बाइलोजमा, कुनै पनि क्यान्डिडेटले चाहिँ नि क्यान्डिडेट हुँदै गर्दाखेरिमा उसले चाहिँ नि प्रपोजर अथवा सेकेन्डर चाहिँ नि नगर्ने भन्ने कुरा चाहिँ त्यो लेखिएको थियो। त्यसमा चाहिँ मिस्टेक भएको छ। त्यो मिस्टेक हुँदै गर्दाखेरिमा पनि हामीले त अब पहिल्यै इलेक्सन कमिसनले यस्तो खालको मिस्टेक आएको छ, यसलाई सचाउनु भनेर भन्नुपर्ने मेरो बुझाइमा त्यो हो। तर त्यो नभनिकन चाहिँ लास्ट मिनटसम्म चाहिँ त्यो कुरालाई राखेर चाहिँ पछि चाहिँ यो इनकरेक्ट भयो, यो तिमीहरू चाहिँ डिस्क्वालिफाइड भन्नु चाहिँ त्यसले चाहिँ वेलकमिङ चाहिँ हुँदैन।
हजुर,
त्यो चाहिँ यदि म चाहिँ इलेक्सन कमिसनर हो थियो र म त्यो ठाउँमा काम गर्थेँ भनेदेखि यसलाई चाहिँ मैले फेयर गर्नको लागि यहाँ यस्तो मिस्टेक भएको छ, तिमीहरूले करेक्ट गर्नु भनेर चाहिँ अपर्च्युनिटी दिनुपर्नेमा त्यो चाहिँ भएन। त्यो चाहिँ एकदमै त्यो पक्षले चाहिँ हाम्रो क्यान्डिडेट जुन चाहिँ जसले चाहिँ समाजमा केही गरौँला भन्ने एउटा ठुलो एउटा चाहिँ इच्छा लिएर आउनुभएको थियो उहाँले चाहिँ, भने उहाँलाई चाहिँ एकदम अनफेयर भएको त्यो चाहिँ हो।
निरुत्साह भएको छ, निरुत्साह मिलेको छ, त्यसरी बुझौँ होइन। अब हामी अस्ट्रेलियाको सिडनीमा छौँ।
त्यसमा पनि मैले थप्न चाहेँ सर, अझै एउटा कुरा थप्न चाहेँ।
हजुर
अरू सबभन्दा अनफेयर त कस्तो भयो भनेदेखि अब एबिसिडी कसैले पनि अब चाहिँ ल देव गुरुङ चाहिँ मेरो प्रपोजल भनेर नसोधिकन मेरो प्रपोजल भने मलाई कसैले लेखिदिएर गरिदियो भनेदेखि चाहिँ राइटिङमा चाहिँ म चाहिँ डिस्क्वालिफाई हुनुपर्ने होइन।
हजुर,
यस्तो कुरा, यो कुरा त उहाँले चाहिँ एकदमै
अब यो तपाईँले के निर्वाचन समितिसँग कुराकानी गर्नु भएन? के आयो जवाफ निर्वाचन समितिबाट?
यो कुरा चाहिँ राखिसकेको अवस्था छ, तर पनि यसको चाहिँ थ्रेट उचित उत्तर नआएको अवस्था छ र हाम्रा क्यान्डिडेट भाइहरू चाहिँ अलिकति अनसेटिस्फाई भएको अवस्था छ।
उचित उत्तर आइपुगेको छैन अहिले।
अब यी चिजहरू अहिले निर्वाचन समिति, समस्त भोटर र सबैजनाले हेरि पनि राख्नु भएको छ र यी चिजहरू आज यसरी तपाईँले छलफल मिडियाबाट गरिराख्नु भएको छ र समयमा यसलाई सम्बोधन गरिएन भने यसले अर्को रूप पनि लिन सक्छ। त्यसमा सबै बुद्धिजीवी सर्कलका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले मनन गर्नुहोला, यो पनि हामी अपेक्षा राखौँ। अब भने म अलिकति फरक प्रसङ्गमा जान चाहेँ। हामी अस्ट्रेलियाको सिडनीमा छौँ, तपाईँ पनि सिडनीमै हुनुहुन्छ र घरबाट बाहिर निस्कन सक्ने अवस्था छैन, लकडाउन लगायतका अन्य खालका अवस्थाहरू छन् र यही बिचमा निर्वाचन पनि आउँदैछ। कस्तो हुँदैछ तपाईँको निर्वाचनको तयारी?
अब अहिले चाहिँ तपाईँको निर्वाचनको तयारी जुन किसिमको भनौँ न, एउटा मैले एउटा सबैको जनमासको चाहिँ एउटा मन जित्न सफल भएको थिएँ। त्यो कुरामा चाहिँ कतिजना व्यक्तित्वहरू चाहिँ के चाहनुहुन्थ्यो भनेदेखि देव गुरुङ भन्ने एउटा नाम त सुनिरहेको, तर उहाँलाई चाहिँ पर्सनली भेट्न पाए हुन्थ्यो भन्ने इच्छुकहरू धेरै देखिएको मैले चाहिँ थाहा पाएँ।
हजुर हजुर हजुर
विशेष गरेर चाहिँ जब मैले चाहिँ एउटा प्रेसिडेन्सीबाट चाहिँ मैले फेरि भाइस प्रेसिडेन्टमा जाने कुरा एउटा मैले फेसबुकमा लेखेँ। त्यहाँपछि मलाई यति धेरै यति धेरै चाहिँ मेरो चाहिँ फलोवर्स शुभचिन्तकहरू रहेछ भन्ने कुरा मैले महसुस गरेँ।
हजुर
मलाई त साँच्चै भने म गइहालेको भएदेखि म एक्लै जाँदा पनि चुनाव जित्थेँ कि जस्तो पनि फिल भयो।
हजुर।
तर मैले उहाँलाई एउटा एक किसिमको चाहिँ सान्त्वना मैले उहाँलाई भने, होइन आत्तिहाल्नु हुँदैन, समय आउँछ, त्यसको लागि चाहिँ तपाईँहरू धैर्य हुनुहोस् र यो पटकको लागि मैले एकदमै माफी चाहन्छु भनेर मैले त्यो खालको चाहिँ।
भनेपछि अर्को पटकको निर्वाचनमा प्रेसिडेन्ट पदका लागि तपाईँले उम्मेदवारी दिनुहुन्छ?
अब यसमा के यस्तो छ, त्यसमा चाहिँ मैले उम्मेदवारी दिन्छु भनेर ठोकेर भन्नुभन्दा पनि मेरो कामहरू मैले जुन सोचेर म यो संस्थामा पसेको छु, यो संस्थामा जुन मैले केही गर्छु भनेर भिजन मैले राखेर म आएको छु र त्यो भिजनहरू यो 2 वर्षभित्र यदि म उपाध्यक्ष हुँदै रहे पनि आउँदै गरेको अध्यक्षले मेरो कुराहरूलाई चाहिँ सुनेर जुन संस्थालाई चाहिँ हाम्रो र राम्रो यो संस्थामा चाहिँ सबै अटाउने खालको हुन्छ भनेदेखि देव गुरुङ फेरि यसमा कन्टिन्युटी गर्नुपर्छ भन्ने मैले आवश्यक देख्दिनँ।
हजुर।
तर काम भएन भनेदेखि फेरि देव गुरुङकै निड हो कि भन्ने खालको त्यो किसिमले चाहिँ जनमासकै फेरि उहाँको इच्छा हो।
र तपाईँ निरन्तर संस्थामा आबद्ध भएर सेवा गर्न खोजिराख्नु भएको छ भनेपछि अझै पनि संस्थालाई तपाईँको आवश्यकता छ, त्यो तपाईँले महसुस गर्नुभएको छ, त्यो भएर तपाईँ निरन्तर लागिराख्नु भएको छ, होइन त?
एकदमै त्यसरी बुझ्दाखेरिमा राम्रो होला। किनभनेदेखि यो कुनै उद्देश्य बिना चाहिँ म चाहिँ तपाईँको यही एउटै पोजिसनमा डबल आउने यो मेरो रहर होइन। यो चाहिँ यसमा यो संस्थामा गर्नु छ र मैले प्रुभ पनि गराउनु छ। अनि एक्सपेक्टेसन पनि त्यत्तिकै छ हाम्रो जनमासको, जति पनि हाम्रो साँच्चै भने नि यहाँ एनआरएन जति पनि छन्, जति बाहिरिएका छन्, उहाँहरू आउन चाहँदैनन्। उहाँहरूको एउटा एक्सपेक्टेसन चाहिँ देव गुरुङको लिडरसिपमा केही हुन्छ भन्ने उहाँको एउटा आशा छ। त्यो आशा पुरा गर्नु मेरो जिम्मेवारी हो भन्ने मैले ठानेको छु।
अब निर्वाचन अनलाइन हुँदैछ, सबैजनाले घरबाट भोट हाल्दै हुनुहुन्छ, यसमा कुनै अनियमितता नहोस् या कसैलाई असहज या फेरि पनि अनफेयर नहोस् भन्नका लागि तपाईँहरूको टिम र तपाईँ चाहिँ कसरी सजग हुनुभएको छ?
अब यसमा चाहिँ नि म त एकदमै भगवान्सँग म फेरि प्रार्थना गर्न चाहन्छु, एकदमै एउटा ट्रस्ट, म आफै पनि एउटा ट्रस्टवर्दी भएको कारणले म सबैले ट्रस्ट गर्छु। दाहिने बायाँ यताउता केही पनि नहोस्, छलकपट केही पनि नहोस्, त्यही भनेर चाहिँ सक्दो चाहिँ हामीले चाहिँ एउटा IT team पनि एउटा राम्रो खालको टिम चाहिँ हामीले अहिले चाहिँ सेलेक्सन गरेको अवस्था छ। मैले त उहाँहरूकोमै यो कुरा चाहिँ डिपेन्ड हुने कुरा हो र म त ट्रस्ट गर्छु। गर्दाखेरिमा चाहिँ उहाँले जे जे गर्नुहुन्छ, जे जे किसिमको चाहिँ आउटकम आउँछ त्यो फेयर हुन्छ भन्ने मैले सोचेको छु। त यद्यपि त्यो भन्दै गर्दा पनि हाम्रो पनि धेरै विभिन्न सोच भएको व्यक्तित्वहरू हुँदो रहेछ भन्ने कुरा मैले अनुभव पनि गरेको छु। त्यो तर उहाँले चाहिँ मलाई, मैले नाम पनि लिन चाहेँ, हाम्रो अहिले आइटीको चाहिँ मेन हाम्रो चाहिँ डाइरेक्टर भनौँ अथवा सिइओ भनौँ अथवा मेन चाहिँ ऊ चाहिँ हाम्रो नेपाली साइडबाट चाहिँ हाम्रो किरण अधिकारी भाइ हुनुहुन्छ। मैले उहाँप्रति एक किसिमको ट्रस्ट मेरोमा छ र यो चाहिँ के भने यो पटक मात्रै होइन, यसलाई कन्टिन्युटी गर्न, ड्युरेबल गर्न, लामो समयसम्म गर्न एकदम जरुरी छ।
हजुर।
गर्दाखेरि चाहिँ उहाँले त्यो लेभलको काम गर्छ भन्ने मलाई विश्वास छ।
अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम क्रममा पनि आइपुगिसकेको छौँ देवज्यू। कार्यक्रमको अन्तिममा र यो निर्वाचनको पूर्व सन्ध्यामा कार्यक्रम हेरेर बस्ने समस्त दर्शक, समस्त भोटर र डायस्पोराका समस्त नेपालीहरूलाई कार्यक्रमको अन्तिममा क्लोजिङ लाइन चाहिँ के भन्न चाहनुहुन्छ?
मैले अब भन्दै गर्दाखेरि चाहिँ मैले मेरो काउन्टर पार्ट मैले उहाँलाई सम्झन चाहेँ, प्रतिज्ञा अधिकारी बहिनीलाई। उहाँले चाहिँ यो के अरे यो पोजिसनमा आउँदै गर्दाखेरिमा चाहिँ 1 घन्टा साढे घन्टा दिएर चाहिँ हुनसक्छ भन्ने एउटा मैले उहाँको चाहिँ एउटा नोट मैले चाहिँ याद गरेँ।
हजुर हजुर
गर्दाखेरिमा यो स्टेट कोअर्डिनेटरको काम मैले एकपटक मैले एक टर्म गरिसक्दाखेरिमा चाहिँ यो चाहिँ 1 घन्टा साढे घन्टा दिएर हुने काम छैन। यो यसमा चाहिँ तपाईँको चाहिँ मैले फुल टाइम दिँदा पनि कहिलेकाहीँ चाहिँ मलाई साँच्चै भन्यो भने कहिले कहिले चाहिँ अलिकति हेडेक पनि हुने खालको चाहिँ अवस्था छ।
हजुर
किनभनेदेखि म एउटा उदाहरण दिन चाहन्छु। जस्तो अब हामीलाई चाहिँ नि नेपालबाट प्यारेन्ट्सहरूले चाहिँ ल मेरो छोराछोरीको कन्ट्याक्ट भएन, उहाँलाई खोजेर चाहिँ नि पठाइदिनु पऱ्यो भन्ने खालको कुरा, त्यस्तो खालको उहाँहरू आउँछ भनेदेखि त्यो पनि फेरि एम्बासी थ्रुबाट हामीले चाहिँ एम्बासीबाट फोरेन अफिसमा गएर लेटर लेख्नुहोस्, एम्बासीमा पठाउनुहोस्, एम्बासीबाट चाहिँ हामीले स्वीकृति पाएपछि त्यो अनुसार फेरि खोज्ने काम गरेर खोजेपछि तपाईँको फेरि उसलाई चाहिँ रिहेबिलिटेसन गरेपछि के हो वास्तविक कुरा पत्ता लगाइसकेपछि उसलाई नेपाल जाँदा नै ठिक हो कि यहीँ ट्रिटमेन्ट गर्दा ठिक हो कि, यो सबै प्रोसेसमा जाँदाखेरिमा चाहिँ it takes a long time।
हजुर,
अनि तपाईँको के छ भनेदेखि म यो पनि भन्न चाहन्छु, इलेक्सनमा हामी भनौँ न सबैजना चाहिँ एकदमै एन्थुजास्टिक भएर हामी चाहिँ इलेक्सनमा जाने भनेर आउँदै गर्दा पनि पछि काम गर्दाखेरिमा चाहिँ धेरै मान्छे देखिँदैन। गर्दा एज अ
काम गर्दा केही सठिक मान्छेहरू मात्रै काम गर्छन् र तपाईँ आफू काम गरिसकेको भएर पनि तपाईँलाई यसपटक फेरि निर्वाचनमा अगाडि बढ्नका लागि हौसला दिनका लागि भोटरलाई तपाईँ आग्रह गर्न चाहनुहुन्छ।
अरूमा डिपेन्ड हुनुभन्दा पनि एज अ लिडर तपाईँ आफैले लिड गर्नुपर्छ। तपाईँ आफैले नै तपाईँको खट्न र कमिटमेन्ट गर्न सकेन भनेदेखि यो संस्थाको नाम के हुन्छ भनेदेखि भोलि फेसबुकतिर जतिसुकै देख्न सक्छ, यस्तो खालको सम्भावना देखिन्छ।
हजुर
किन पहिला पनि देखिएकै हो, फोन नउठ्ने भनौँ न, फोन कुनै किसिमको चाहिँ समस्या सम्बन्धी चाहिँ कसैले फोन गर्यो भने फोन नउठ्ने, यो अहिले पनि हामीले देखिराखेको कुरा छ।
हजुर
एज अ लिडर तपाईँ पोजिसनमा गइसकेपछि फोन जरि उठाउन सक्दैन भनेदेखि उसले कसरी चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्न सक्छ भनेदेखि यो it's a very अहिले साँच्चै हो, यो सबैले अनुभव गरेको थाहा भएको कुरा हो।
हजुर,
गर्दाखेरि चाहिँ it's a not 1 hour and 2 hoursको कुरा होइन, यो चाहिँ कति
यो चाहिँ सबैभरिको सदाबहार कुराकानी रहेको छ।
एकदमै टाइम एकदम इम्पोर्टेन्ट छ। र मैले चाहिँ यो कम्युनिटीलाई सिन्स 4 इयर्स मैले प्रिटी मच फुल टाइम मैले दिएर आएको अवस्था छ। र मैले चाहिँ फेरि पनि मेरो खासै बिजनेस पनि छैन र मेरो खास सेल्फ मोटिभ पनि केही पनि छैन। गर्दा मैले भनेको चाहिँ प्योरली समाजलाई दिने हो। समाजलाई जुन किसिमले मैले दिएर आइरहेको छु यसलाई चाहिँ पक्कै पनि हाम्रो भोटर्सहरू हुनुहुन्छ, 15,298 भोटर हुनुहुन्छ अहिले, उहाँहरूले चाहिँ नि डेफिनेटली चाहिँ यो किसिमको चाहिँ जजमेन्ट गर्नुहुन्छ र उहाँले आफ्नो हाम्रोभन्दा पनि अलिकति राम्रो मान्छेलाई दिन्छ, भोट दिएर चाहिँ जिताउनुहुन्छ भन्ने मैले आशा गरेको छु। यो नहोस् कि हामीले किन जिताइयो भन्ने खालको नहोस् यो कसैलाई पनि। भोलि गएर चाहिँ तपाईँको चाहिँ हुन त अब कसले जित्छ त्यो आफ्नो ठाउँमा छ, तर काम गर्न सक्ने कि सक्दैन भन्ने कुरा त्यो समयले दिने कुरा हो।
हजुर
भोलि फेरि तपाईँको आज म के पनि भन्न चाहन्छु भनेदेखि भोलि देव गुरुङ चाहिँ हारे अरे चुनावमा, ल ठिक छ, तर काम हुन्छ कि हुँदैन भन्ने कुरो त्यो त समयले देखाउने कुरा हो। भोलि फेरि तपाईँको चाहिँ यस्तो स्थिति नआओस् कि कसैलाई चाहिँ हामीले त गल्ती गरेछ भने चाहिँ नहोस्, तर मलाई कन्टिन्यू गर्न दियो भनेदेखि मेरो अवश्य मेरो चाहिँ जुन किसिमको भिजन छ, मैले अझै भनेकै छैन, धेरै कुराहरू छ यहाँ सिस्टम डेभलपमेन्टदेखि लिएर यहाँ भ्यालु एडेड मेम्बरसिप इन्सेन्टिभदेखि लिएर यहाँ स्टुडेन्टहरूको चाहिँ मैले यति धेरै समस्याहरूदेखि म आफैले चाहिँ एकदम लागि परेको गर्दाखेरि मलाई धेरै कुराहरू थाहा छ स्टुडेन्टको यो फन्डिङदेखि लिएर तपाईँको अघि पनि मैले भनिहालेँ यो अवेरनेस ट्रेनिङदेखि लिएर धेरै कुराहरू, इभन प्री डिपार्चर ट्रेनिङ जस्तो कुराहरू, यसो यो अलिकति तपाईँको नेसनल लेभलको कुराहरू, किन म एज अ नेसनल प्रेसिडेन्टमा उठ्दै गर्दाखेरिमा मेरो अनुभव एक्सपिरियन्सले गर्दाखेरिमा यी कुराहरू धेरै कुराहरू यो संस्थामा गर्नुपर्ने छ।
हजुर हजुर,
कन्स्टिट्युसनलाई रिफर्म गर्नुपर्ने छ, तपाईँको पोलिसी कुराहरू, प्रोसिजरहरू यो संस्थामा धेरै कुराहरू चाहिँ गर्नु छ। लिएजन गर्ने कुराहरू जुन अहिले एकदमै तपाईँको एकदमै सही ढङ्गले चाहिँ अहिले जुन किसिमको गभर्मेन्टसँग चाहिँ हामी लिएजन प्रोसेस छ, not only Nepal Australian government, even Nepal गभर्मेन्टसँग हाम्रो एक किसिमको लबी राम्रो खालको चाहिँ भएको छ। गर्दाखेरि यसलाई चाहिँ कन्टिन्युटी गर्न चाहिँ एकदमै जरुरी छ। विभिन्न एजेन्डाहरू अझै नेसनल लेभलको एजेन्डाहरू पनि मैले लबी गरेर यो संस्थालाई पक्का मैले चाहिँ हाम्रो राम्रो बनाउने पक्षमा छु र यो सम्बन्धी चाहिँ मलाई विश्वास।
तपाईँले सोचेको जस्तै होस्, तपाईँको जित होस्, तपाईँले यो निर्वाचनका लागि तपाईँलाई धेरै धेरै शुभकामना र जितेका खण्डमा तपाईँले जति पनि भिजनहरू योजनाहरू लिएर आउनु भएको छ सबैलाई तपाईँले इम्प्लिमेन्ट गर्न सक्नुहोस्। त्यसको लागि तपाईँलाई मनैदेखि शुभकामना। तपाईँको आजको यो विचार, समय र उपस्थिति र हाम्रा जिज्ञासाहरू मेटिदिनु भयो, त्यसका लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
Thank you so much Laure TV, हाम्रो मदन कोइराला भाइ लगायत हाम्रो टेक्निकल इन्जिनियर कबिर भाइ अनि सम्पूर्ण टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र जति पनि लाहुरे टिभी हेरेर बस्नुभएको छ उहाँलाई फेरि पनि म एकदमै एकदमै सम्झन चाहन्छु। र भोटर्सहरूलाई प्लिज प्लिज तपाईँले भोट गर्दाखेरिमा चाहिँ हाम्रोलाई भन्दा अलिकति राम्रोलाई विचार गरेर दिनुहोस्, जसले गर्दाखेरि चाहिँ यो संस्थाको गरिमा जुन किसिमको जुन लेभलमा हामीले राखेका छौँ यसबाट चाहिँ तल नजाओस् र अझै राम्रो राम्रो हुँदै जाओस् भन्ने म शुभकामना सबैजना क्यान्डिडेट सबैजनालाई म शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्छ देव तमु, गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको यही जुलाई 31मा सम्पन्न हुन गइरहेको निर्वाचन मार्फत राष्ट्रिय उपाध्यक्ष तथा साथसाथै न्यू साउथ वेल्स राज्यको संयोजक पदका लागि आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ र स्मरण रहोस्, उहाँले यसै पदमा एक कार्यकाल, अहिले सकिँदै गरेको कार्यकाल पनि अनुभव लिइसक्नु भएको छ, काम गरिसक्नु भएको छ। उहाँ किन यस पदमा निरन्तर गर्दै हुनुहुन्छ, प्रेसिडेन्टदेखि भाइस प्रेसिडेन्टमा फेरि किन आउनुभयो, उहाँले जितेका खण्डमा कस्ता परिवर्तनहरूको अपेक्षा गर्न सकिन्छ लगायत उहाँका केही आन्तरिक कुराकानीहरू पनि गर्ने कोसिस गर्यौँ आजको कार्यक्रम नेपाल टकको यस चुनाव विशेष अङ्कको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको चुनाव विशेष यस अङ्कबाट म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त नमस्कार, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। लाहुरी टिभी अस्ट्रेलिया प्रस्तुत गर्दछ गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको चुनाव विशेष नेपाल talk.
Nepal Talk with Madan Koirala, only on Lahori Television.
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।